हेलो फ्रेन्ड्स, कसो तपाईँ सबैलाई? तपाईँहरूले आरामै होला, म पनि आरामै छु। अनि आज फेरि म जान लाग्छु काममा। अनि अब यहाँ कपडा सपडा लाएर, ड्रेस सेस लाएर, यहाँ ज्याकेट स्याकेट लाएर जानुपर्छ सिधै काममा। त्यही हो।
बनाएको।
सो फ्रेन्ड्स, म चाहिँ रेडी भइसक्यो होइन, टक्क यस्तो छ मेरो आउटफिट।
कसले यस्तो भएर मुसेर बसेको?
त्यही हो, म चाहिँ रेडी सेडी भइसक्यो होइन, टक्क लाएर।
के?
अनि अब निक्लिहाल्छु, तुरुन्तै ढिलो भइसक्यो। अनि अब यो फोटो चाहिँ होइन, अनि चाबी, त्यही हो। अनि टक्क लाएर हेलमेट, अब यति नै हो। योभन्दा धेरै सानो भयो भने फेरि झ्याउ हुन्छ, वहाँ गएर सामानहरू कहाँ राख्ने हुन्छ। अनि त्यही भएर यति जाने टक्क है। टक्क अब यसलाई डिक्कीमा हाल्नुपर्छ टक्क लाएर। अब अगाडि त राम्रो छैन, अनि यसलाई अब झप्पो लाएर अनि हल्का कसेर टक्क यस्तो राख्नुपर्छ यसलाई। त्यही हो, म चाहिँ आइपुगिसकेँ पसलमा भर्खरै होइन। यस पसलको हालत जस्तो छ है, म चाहिँ भर्खर आइपुगेको। त्यही हो, गाह्रो छ हो, पुरै पर्दा बाँकी रहेछ होइन। यो एउटा पर्दालाई चाहिँ पाल साल बनाएर रिङसिङ हालेर लाउनुपर्छ। अनि मान्छे लिन आउनुहुन्छ अरे अहिले, कति 1750 लिएर आउनु भएको छ दाइले चाहिँ। अनि मान्छे लिन आउनुहुन्छ र अहिले यो पर्दा लिनलाई, यो चाहिँ नेट पर्दा हो। अनि अहिले मान्छे लिन आउनुहुन्छ, अनि त्यो मान्छेलाई पठाइदिनुपर्छ। अनि अहिले चाहिँ ढाकढुक्क रेडी बनाएर राखिहाल्नुपर्छ रिङसिङ हालेर। मैले चाहिँ यो नेट पर्दालाई मैले चाहिँ यस्तो यो रिङ हाल्न लाग्यो होइन। यो रिङलाई चाहिँ 20 रुपिस पर्छ। त्यही हो, यस्तै हालेर यसलाई हाल्नुपर्छ। यसलाई चाहिँ टक्क लगाएर आइरन लगाएर राख्नुपर्ने हुन्छ। आइरन चाहिँ यो टाइपको यो बिच बिचमा यस्तो यो पट्याएको ठोनी र यस्तो खुम्चा हुन्छ, पुरै यस्तो खुम्चा हुन्छ। अनि त्यो खुम्चे खुम्चेलाई चाहिँ अनि टक्क आइरन लगाएर राखिदिनुपर्छ। आइरन लगाएपछि यस्तो हुन्छ, अनि राम्रो देखिन्छ नि त, त्यो भएर। काम केही हुँदैन। अनि मतलब अब फाटाफुटो हुन्छ, आयो भने फेरि काम लगातार आइरहन्छ। अनि काम आएन भने चाहिँ यसरी दिनभरि बस्ने खाने मोबाइल हेर्ने मात्र हुन्छ। अनि त्यही हो। अनि काम भएन भने चाहिँ अल्छी लाग्छ। अनि काम भयो भने चाहिँ अनि काम गर्दाखेरि टाइम पास हुन्छ, अनि टाइम छिट्टै गएको जस्तो हुन्छ। काम भएन भने टाइमै गएको जस्तो हुँदैन, पुरै अल्छी, पसल पुरै खाली हुन्छ। अनि दिनै जान गाह्रो हुन्छ कि कति त्यही एउटै मोबाइल कति हेर्नु, अल्छी लाग्छ। अनि काम भयो भने चाहिँ छिटो टाइम स्पेन्ड हुन्छ, अनि छिटै आजको दिन चाहिँ छिटै गए जस्तो हुन्छ। अन्त काम भएन भने चाहिँ मोबाइल हेर्दा हेर्दा हेर्दै दिक्क लाग्छ, टाइम पनि जाँदैन है, त्यस्तो झ्याउ हुन्छ भने। तर जे होस् म चाहिँ माथि आएको छु होइन, यहाँ चेक साइन गर्नको लागि। अनि हाम्रो यहाँ साउको बुढी चाहिँ यहाँनिर उयो गर्नुहुन्छ क्या, टेलरहरू कपडाहरू सिलाउनुहुन्छ। अनि म चाहिँ यहाँ चेक साइन गर्न आएको छु। त्यही हो, सो त्यही हो, म चाहिँ चेक साइन गरेर पुगिसकेँ। अब जान्छु म तल। गाइज, म चाहिँ चेक साइन गरेर पसल आइपुगिसक्यो होइन, त्यही हो। सो गाइज, मेरो चाहिँ छुट्टी भइसक्यो होइन, अब म चाहिँ जान लाग्छु रुममा। सो गाइज, म चाहिँ फेरि रुममा आइसकेँ होइन, त्यही हो। ट्याक्क किन यहाँ जानुपर्छ। अनि हेलमेट सेलमेट टक्क खोलेर टक्क राख्नुपर्छ है। अनि त्यही हो, म चाहिँ आइपुगिसकेँ रुममा, भर्खरै आइपुगेँ म पनि। गाह्रो छ हौ। अब ज्याकेट स्याकेट खोलेर टक्क झुन्डेर जानुपर्छ। मेरो टक्क होइन, काम गरेको टक्क स्यालेरी आएको थियो। यहाँ चाहिँ सिर्फ 5000 मात्र छ, अनि पुरै चाहिँ आएको छैन, अझै 4000 जति आउनु बाँकी नै छ। अनि यो चाहिँ जस्ट 5000 अहिले चाहिँ अगाडि तत्कालै लिनु परेर 5000 चाहिँ अहिले लिएको, नत्र यो 1 गते चाहिँ महिना मर्छ, अनि 4000 आउनु बाँकी छ। आफूले काम गरेको पैसा आउँदा त धेरै खुसी हुँदो रहेछ यार, बाँच्न पनि फेरि अलगै छ क्या। टक्क होइन, 5000 4000 नै अझै। अनि तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि सकेबाट सेयर पनि गरिदिनु होला। अनि कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अझै म मेहनत गरेर राम्रो राम्रो कन्टेन्ट निकाल्ने कोसिस गर्छु। यो त सिर्फ कामको वर्किङ भ्लग जस्तै हो यो चाहिँ। यो चाहिँ जस्ट काम गर्ने बेला अब के खाली बस्नु भनेर यो भ्लग बनाउनु भनेर यो चाहिँ जस्ट कामको मात्र भ्लग हो। अनि केही दिनमा अब स्याटरडे आउँदैछ, अनि म स्याटरडेको चाहिँ अनि घुम्न जानेछु, त्यो बेला चाहिँ म बबाल भ्लग हाल्छु। सब्सक्राइब गरेर राख्नु होला, त्यो भ्लग पनि हेर्न नछुटाउनु होला। त्यति भन्दै म बिदा लिन चाहन्छु। See you guys and take care, and अब अर्को भ्लग।